नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। रास्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट नियालिरहेको बताएका छन्। रास्ट्रिय स्वतन्त्र पार्टी कोशीको विस्तारित बैठकलाई मंगलबार सुनसरीको इटहरीमा सम्बोधन गर्दै सभापति लामिछानेले दलहरूको व्यतिथि र जनआक्रोश बढ्दै जाँदा स्वतः हुने आन्दोलनको अग्रपंक्तिमा रास्ट्रिय स्वतन्त्र पार्टी रहने समेत उल्लेख गरेका छन्। पुराना दलहरूको व्यतिथि बढार्न नागरिकको विश्वास रास्ट्रिय स्वतन्त्र पार्टीप्रति बढिरहेको भन्दै सभापति लामिछानेले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने दावी गरेका छन्। रास्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास र अपेक्षा भएअनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै सभापति लामिछानेले सबै प्रश्नको जवाफ कामले नै देखाउने पनि बताएका छन्। रास्ट्रिय स्वतन्त्र पार्टीका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन् अनि उनीहरू नै रास्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो भनेर हल्ला फिट्छन्, यो विरोधाभास भयो भनेर रवि लामिछानेले भनेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले नेकपा एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले बालश्रम शोषण गरेको विषयमा आफू गलत भए समाउन सरकारलाई चुनौती दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा बालेनले लेखेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। मेयर शाहले सांसद शर्माले बालश्रम शोषण गरेको तर एमाले कारवाही नगरेको बताउँदै आएका छन्। उनले सांसद शर्मालाई कारवाही गर्न माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसी परियोजनालाई नेपालको मातहत ल्याउने गरी कानुन बनाउन सरकारसँग माग गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव विप्लवले एमसीसीको परिचालन, अनुगमन र नियन्त्रण सम्पूर्ण रूपमा गर्ने गरी सांसदले कानुन बनाउनु पर्ने आफ्नो पार्टीको मान्यता रहेको पनि स्पष्ट पारेका छन्। उनले त्यसका लागि बहस पैरवी गर्न पनि कानुनविदहरूलाई आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। काठमाडौँका नदी किनारका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरले जारी गरेको सूचनालाई लिएर डंगोलले मेयर बालेन शाहमाथि प्रश्न उठाएकी हुन्। सर्वोच्चले हालै मात्र नदी किनाराको दुवैतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ महानगरले सूचना निकालेर भवन निर्माण रोकेको छ। कार्यपालिकाको मंगलबार बसेको बैठकमा वडा नम्बर 23 का वडा अध्यक्ष मच्चा राजा महर्जनले सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारी भइरहेको बताएको छ। पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्टाउने काममा सरकार लागि परेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र सडक दुवै सङ्घर्षलाई चर्काउने तयारीमा आफूहरू रहेको बताएका हुन्। र भोइस अफ नेपालको छैठौं सिजनको ब्लाइन्ड अडिसनमा 120 प्रतियोगी छानिए। गायन रियालिटी सो भोइस अफ नेपालको छैठौं सिजन सुरु भएको छ। यति बेला ब्लाइन्ड अडिसनका लागि 120 प्रतियोगी छनौट भएका छन्। निर्देशक लक्ष्मण पौडेलले यसपटक उत्साहजनक सहभागिता पाइएको बताएका छन्। उनका अनुसार डिजिटल अडिसनमा 40,000 आवेदन आएका थिए, जसबाट 2,000 जनाले फिजिकल अडिसनमा भाग लिए। तीमध्ये 120 जना ब्लाइन्डमा छानिए। यसैबाट 64 जनाले प्रतिस्पर्धा गर्नेछन्। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी नयाँ नयाँ ताजा अपडेटहरू लिएर फेरि आउनेछौँ। नमस्कार।